हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, यस भिडियो मार्फत म तपाईहरुलाई नेपालबाट फ्रीमा इन्टरनेसनल मास्टर कार्ड बनाउने तरिका सिकाउन गइरहेको छु। र साथीहरु, तपाईहरुले यो कार्ड बनाइसकेपछि तपाईहरुले विभिन्न इन्टरनेसनल पेमेन्टहरु गर्न सक्नुहुन्छ साथीहरु, र तपाईहरुले आफ्नो पेपल अकाउन्टमा लिङ्क गरेर पनि प्रयोग गर्न सक्नुहुनेछ। र साथीहरु, आजभोलिको युगमा त मास्टर कार्डहरू धेरै ठाउँहरूमा प्रयोग हुन्छ, त्यसैले तपाईहरुले पनि आफ्नो मास्टर कार्ड बनाउन एकदमै आवश्यक छ साथीहरु। र साथीहरु, तपाईहरुले मास्टर कार्ड बनाउनको लागि यस भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, किनभने यस भिडियो हेरिसकेपछि तपाईहरुले सजिलैसँग नेपालबाट फ्रीमा इन्टरनेसनल मास्टर कार्ड बनाउन सक्नुहुनेछ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुलाई मेरो सानो रिक्वेस्ट छ साथीहरु, तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला। साथीहरु, तपाईहरुले नेपालबाट फ्रीमा इन्टरनेसनल मास्टर कार्ड बनाउनको लागि तपाईहरुले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ साथीहरु। एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुहोला साथीहरु, पाइपाल लेखेर सर्च गर्नुहोला, PYYPL लेखेर सर्च गर्नुहोला साथीहरु। र सर्च गरिसकेपछि तपाईहरुले यो एप्लिकेसन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला साथीहरु। र इन्स्टल गरिसकेपछि तपाईहरुले यो एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ साथीहरु, ओपन गर्नुहोला। साथीहरु, तपाईहरुले यो एप्लिकेसनलाई फर्स्ट टाइम ओपन गर्दै हुनुहुन्छ भने तपाईहरुले यहाँ अलाउको अप्सन देख्न सक्नुहुन्छ, तपाईहरुले यो अलाउ गरिदिनु पर्ने हुन्छ, यसरी अलाउ गरिदिनु होला। र साथीहरु, तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरु। र तपाईहरुले तलपट्टि यो एक्टिभ अकाउन्टको अप्सन देख्न सक्नुहुन्छ, तपाईहरुले यो एक्टिभ अकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। तपाईहरुले यो एक्टिभ अकाउन्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरु। र तपाईहरुले यहाँ इन्टर मोबाइल नम्बरको अप्सन देख्न सक्नुहुन्छ, तपाईहरुले आफ्नो प्रयोग गरिरहेको मोबाइल नम्बर यसमा टाइप गर्नुहोला साथीहरु। साथीहरु, तपाईहरुले मोबाइल नम्बर टाइप गरिसकेपछि तलपट्टि तपाईहरुले सेन्ड ओटिपी देख्न सक्नुहुन्छ, तपाईहरुले यो सेन्ड ओटिपीको अप्सनमा क्लिक गर्नुहोला। साथीहरु, तपाईहरुले यो सेन्ड ओटिपीको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ साथीहरु, र तपाईहरुले त्यो ओटिपी कोड यसमा टाइप गर्नुहोला साथीहरु। यसरी ओटिपी कोड टाइप गरिसकेपछि यहाँ अटोमेटिक भेरिफाई हुन्छ साथीहरु। र भेरिफाई भइसकेपछि तपाईहरुले फेरि अलाउको पर्मिसन माग्छ, तपाईहरुले यो अलाउ गर्नुहोला साथीहरु। अलाउ गरिसकेपछि तपाईहरुले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरु, भेरिफाई आइडेन्टिटी भनेको छ र तपाईहरुले पासपोर्ट र नेसनल आइडेन्टिटीको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले पासपोर्टबाट पनि गर्न सक्नुहुन्छ साथीहरु, र तपाईहरुले नेसनल आइडेन्टिटी भन्नाले नागरिकताबाट पनि गर्न सक्नुहुन्छ। अब तपाईहरुसँग के छ त्योबाट गर्न सक्नुहुन्छ। त्यो तपाईहरुले आफूले स्क्यान गर्ने हो साथीहरु, तपाईहरुले यसमा स्क्यान गर्ने हो। तपाईहरुले यसमा क्लिक गरिसकेपछि तपाईहरुको क्यामेरा ओपन हुन्छ साथीहरु, र तपाईहरुले त्यो क्यामेरामा आफ्नो आइडेन्टिटी स्क्यान गर्नुपर्ने हुन्छ साथीहरु। स्क्यान गर्नको लागि तपाईहरुले अब केबाट गर्नुहुन्छ तपाईहरुले गर्नुहोला। साथीहरु, तपाईहरुले आफ्नो नागरिकतालाई स्क्यान गर्नुपर्ने हुन्छ। तपाईहरुले पहिला अगाडिपट्टिको स्क्यान गर्नुहोला साथीहरु, त्यसपछि तपाईहरुको फेरि एक्टिभ भइसकेपछि तपाईहरुले पछाडिपट्टिको स्क्यान गर्नुपर्ने हुन्छ। तपाईहरुले अगाडिको र पछाडिको राम्रोसँग क्यामेरामा देखाउनु होला साथीहरु, राम्रोसँग स्पष्ट देखिने गरी नहल्लाइकन देखाउनु पर्ने हुन्छ क्यामेरामा। यस्तो खालको इन्टरफेस आउँछ साथीहरु। र तपाईहरुले तलपट्टि यहाँ देख्न सक्नुहुन्छ स्क्यान अगेनको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुको डकुमेन्ट म्याच गरेको छैन भने तपाईहरुले स्क्यान अगेन गर्न सक्नुहुन्छ। यदि डकुमेन्ट सही छ भने तपाईहरुले माथिपट्टि यो कन्फर्मको अप्सन देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले यो कन्फर्मको अप्सनमा क्लिक गर्नुहोला। क्यामेरा ओपन हुन्छ साथीहरु, र तपाईहरुले यसमा आफ्नो फोटो खिच्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले राम्रोसँग आफ्नो फोटो खिच्नुहोला साथीहरु। म फोटो खिच्न गइरहेको छु साथीहरु। तपाईहरुले फोटो खिचिसकेपछि तपाईहरुले क्यान्सल र कन्फर्मको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले कन्फर्मको अप्सनमा क्लिक गर्नुहोला। साथीहरु, तपाईहरुले कन्फर्मको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ आई एग्रीमा टिक लगाउनु होला साथीहरु। आई एग्रीमा टिक लगाइसकेपछि तपाईहरुले यो नेक्स्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले यो तलपट्टि यो नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। साथीहरु, तपाईहरुले नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र त्यसपछि तपाईहरुले तलपट्टि यो स्टार युजिङको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो स्टार युजिङको अप्सनमा क्लिक गर्नुहोला। साथीहरु, तपाईहरुले स्टार युजिङको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँ फिङ्गर प्रिन्ट राख्ने आउँछ, तपाईहरुले फिङ्गर प्रिन्ट राख्नुहोला। म फिङ्गर प्रिन्ट राख्न गइरहेको छु।
साथीहरू, यति गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुको इन्टरनेसनल मास्टर कार्ड बनिसकेको छ र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुले फर्स्टमा देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले एड मनीको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ एड मनी गर्नुभयो भने तपाईहरुले यसमा मनी लोड गर्ने हो साथीहरू, तपाईहरुले यसमा पैसा लोड गर्ने हो। तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुले ब्याङ्कबाट पनि गर्न सक्नुहुन्छ, डेबिट कार्ड, क्युआर कोड, तपाईहरुले क्रिप्टो वालेट, तपाईहरुले क्यास, यहाँ जुनसुकैबाट पनि तपाईहरुले यसमा पैसा लोड गर्न सक्नुहुन्छ। र तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले हिस्टोरी देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ के के तपाईहरुले पैसा ट्रान्सफर गरेको, यसमा लोड गरेको हिस्टोरीहरू यसमा देख्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ सेन्ड टु क्रिप्टो भनेको छ, यसबाट तपाईहरुले क्रिप्टोहरू पनि सङ्कलन गर्न सक्नुहुन्छ, तपाईहरुले क्रिप्टो सेन्ड गर्न सक्नुहुन्छ। र तपाईहरुले लास्टमा यहाँ तलपट्टि सेन्डको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले सेन्डको अप्सनमा चाहिँ तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ पैसा पठाउन सक्नुहुन्छ। यहाँबाट तपाईहरुले सजिलैसँग पैसा पठाउने हो साथीहरू। र तपाईहरुले यो कार्डको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले पोस्ट कार्डको अप्सनमा तपाईहरुले पोस्ट गर्न सक्नुहुन्छ तपाईहरुले। र भ्यू कार्डको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँ आफ्नो कार्ड हेर्ने हो साथीहरू, तपाईहरुले यहाँबाट सजिलैसँग आफ्नो कार्ड हेर्न सक्नुहुन्छ। र तपाईहरुले रिप्लेस कार्ड भनेको छ, योबाट तपाईहरुले आफ्नो कार्डलाई चेन्ज गर्न सक्नुहुन्छ, तपाईहरुले अर्को कार्ड लिन सक्नुहुन्छ। तपाईहरुले यसरी सजिलैसँग तपाईहरुले फ्रीमा नेपालबाट इन्टरनेसनल मास्टर कार्ड बनाउन सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईहरुले पेपल अकाउन्टमा पनि लिङ्क गर्न सक्नुहुन्छ साथी। तपाईहरुले बुझिसक्नुभयो होला साथीहरू, फ्रीमा नेपालबाट इन्टरनेसनल मास्टर कार्ड यसरी बनाउन सकिन्छ र यसरी बनाइसकेपछि तपाईहरुले सजिलैसँग विभिन्न इन्टरनेसनल पेमेन्टहरू गर्न सक्नुहुन्छ। र तपाईहरुले बुझिसक्नुभयो होला साथीहरू, यसरी नै सजिलैसँग फ्रीमा इन्टरनेसनल मास्टर कार्ड बनाउन सकिन्छ। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला।